सुक्खा पहिरो र पहराबाट ढुङ्गा झर्न थालेपछि लमजुङ सदरमुकाम बेसीसहरसँगै रहेको एक बस्ती जोखिममा परेको छ। विगत 2 वर्षदेखि ठूला ठूला ढुङ्गा झरेर क्षति हुन थाले पनि अन्यत्र सर्ने विकल्प नहुँदा जोखिम मोलेरै स्थानीय बस्न बाध्य भएका छन्। सदरमुकाम बेसीसहर बजारबाट पैदल 10 मिनेटमा मर्स्याङ्दी नदी किनारमा पुग्न सकिन्छ। बेसीसहर 10 बाँझाखेत मर्स्याङ्दी किनारको बस्ती विगत 2 वर्षदेखि नै जोखिम हुँदै आएको हो। नदी किनारमा रहेका 10 घरको सानो बस्तीमा पहराबाट ठूला ठूला ढुङ्गा खस्न थालेपछि स्थानीय जोखिम मोलेर बस्न बाध्य भएका हुन्। बस्ती जोखिमको विषयमा सम्बन्धित निकायसँग हार गुहार माग्दा कतैबाट पनि सुनवाई नभएको स्थानीय शोभित कुमार श्रेष्ठले बताए। बर्खा लागेसँगै स्थानीयमा पहिरोको त्रास बढ्दै गएको छ। अघिल्लो वर्षबाट त बर्खा बाहेक पनि सुक्खा पहिरो झर्न थालेपछि स्थानीय झनै त्रासमा बस्न थालेका छन्। सो क्षेत्रमा दशक अघिदेखिको बस्ती भए पनि ढुङ्गा खस्ने तथा सुक्खा पहिरो भने अघिल्लो वर्षबाट मात्रै सुरु भएको हो। जीवनभरको कमाइबाट सदरमुकाम नजिकै जग्गा किनेर दशक अघिदेखि घरजम गरेका स्थानीयलाई अन्यत्र विकल्प नहुँदा निकै समस्या भएको स्थानीय मीना कुमारी श्रेष्ठले बताइन्। आइतबार साँझ मात्रै पनि पहराबाट ठूलो ढुङ्गा झरेर स्थानीय शम्भु श्रेष्ठको घर पूर्ण रूपमा क्षति भएको छ। घरमा कोही नभएको बेला ढुङ्गा झरेकाले मानवीय क्षति हुन पाएन। ठूला ठूला ढुङ्गा झर्न थालेपछि केही स्थानीयले भने ढलान बार बनाएर घर जोगाउने प्रयास गरेका छन्। तर पहराबाट झर्ने ठूला ढुङ्गाले सुरक्षित अनुभूति गर्न नसकिएको भन्दै विकल्प वा उचित व्यवस्थापनका लागि सरकारसँग स्थानीयले माग गरेका छन्। साबिक बाजाखेत गाविस रहेको सो मर्स्याङ्दी किनार क्षेत्र हाल बेसीसहर नगरपालिका 10 मा पर्दछ। बेसीसहर बजार क्षेत्रबाट निकै नजिक रहेको उक्त क्षेत्र सदरमुकामबाट पूर्वतर्फको मुख्यद्वार हो। नदीको किनार, शान्त वातावरण र जिल्लाको विभिन्न भागमा पुग्ने मुख्यद्वार भएकाले पनि उक्त स्थानमा व्यावसायिक चाप बढी नै हुने गरेको छ। तर पछिल्लो समय पहिरोको त्रास र जोखिम बढेपछि व्यवसाय र बस्ती स्थानान्तरण वा अन्य विकल्पको व्यवस्था गरिदिन सम्बन्धित निकायसँग स्थानीयको आग्रह छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले लमजुङका जनप्रतिनिधि र कार्यालय प्रमुखसँग अन्तर्क्रिया गरेको छ। स्थानीय तह र यस अन्तर्गतका कार्यालयमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने हेतुले अन्तर्क्रिया गरिएको आयोगले जनाएको छ। कार्यक्रममा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालका सचिव महेश्वर नेउपानेले नसक्ने रेट हाल्ने र समयमा आयोजना नसक्ने गरेका कारण नै भ्रष्टाचार मौलाएको बताउनुभयो। अधिकांश योजनाको पटक पटक सम्झौतामा ताकेता गर्नु, समय दिँदा पनि काम नसक्नु, लागत अनुमान गलत राख्नु र गुन्डा पाल्ने कारणले भ्रष्टाचार मौलाएको उहाँको दाबी थियो।
आवेदन गर्ने म्याद दिएका कारणले हामी कहाँ निर्माण नभएको हो। 30 दिन त होइन रहेछ, 8 वर्ष रहेछ नि त यहाँ त, होइन? अनि 7 दिन आश्रयको सूचना दिनु परेको कारणले नभएको हो। अनि 15 दिनभित्र सम्झौता गर्न आउनुहोस् भन्नु परेको कारणले नभएको हो। अनि गुड्स हो भनेदेखि 45 दिनभित्र सप्लाई गर्नुहोस् भनेर 45 दिनको टाइम दिनु परेको कारणले नभएको हो। ती केही कारणले हो। कारण के हो भने अघि लागत अनुमानको कुरा गरेँ भने मैले लागत अनुमान तयारी गलतदेखि गलत गरिन्छ, त्यहाँबाट सुरु हुन्छ। लागत अनुमान यहाँ पुर्याइन्छ अनि उसले हाल्छ, अझ कम्प्रोमाइज गरेर नसक्ने गरी रेट हाल्छ है। अनि त्यसपछि यहाँ चाहिँ चुल्ठे मुन्द्रेदेखि सबलाई उसले पैसा पनि दिनुपर्छ, कर्मचारीलाई पर्ला, प्रतिनिधिलाई पनि सुरु होला भोलि, अनि त्यो सबै सुरु होला। अनि त्यसपछि क्वालिटी कम्प्रोमाइज गर्छ होइन, पिचको थिकनेस घटाउँछ है, बेस र सब बेसको थिकनेस घटाउँछ, क्वालिटी राम्रो हाल्दैन होइन, मान्छे राम्रो खटाउँदैन, अलिअलि एक दुईजना राखेर चाहिँ ठेक्कापटक्क काम गराउँछ, पैसा लिएर मोबिलाइजेसन लिएर जग्गामा हाल्छ, प्लटिङ स्लटिङ गर्छ, तर उताबाट पैसा कमाउँछ। विकृति त्यहाँ हो खरिदारी।
कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी डिजन भट्टराईले हरेक कार्यालयमा सुशासन ल्याउन सके भ्रष्टाचार न्यूनीकरण हुने बताउनुभयो। जनप्रतिनिधि तर्फबाट बोल्दै बेसीसहर नगर प्रमुख गुमान सिंह अर्यालले सुशासन कायम र भ्रष्टाचार मुक्त स्थानीय तह बनाउन लागि पर्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको तथ्याङ्कमा उल्लेख भएअनुसार लमजुङ जिल्लाबाट आर्थिक वर्ष 2075-76 मा 36वटा उजुरी परेको छ।
कार्यक्रममा लमजुङका 4 गाउँपालिका, 4 नगरपालिकाका प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य, वडा अध्यक्षहरू, सदस्यहरू, विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू सहभागी थिए। पूर्वी लमजुङको दोर्दीमा नयाँ घरबासको औपचारिक सुरुवात भएको छ। दोर्दी 9 हिलेटक्सार माझगाउँमा व्यावसायिक होमस्टेको सुरुवात भएको हो। गण्डकी प्रदेश सरकारका योजना तथा आर्थिक मामिला मन्त्री किरण गुरुङको प्रमुख आतिथ्यतामा आइतबार एक औपचारिक कार्यक्रम गरी व्यावसायिक होमस्टेको सुरुवात गरिएको हो। होमस्टे उद्घाटनका क्रममा बोल्दै मन्त्री गुरुङले ग्रामीण भेगको समृद्धिका लागि पर्यटन महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले गाउँको प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदासँगै हरेक स्थानीय उत्पादनलाई व्यावसायिक पर्यटनसँग जोड्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा गण्डकी प्रदेशसभा सदस्य एवं नेकपा मुख्य सचेतक मायानाथ अधिकारी, गण्डकी प्रदेशसभा सदस्य धनञ्जय दवाडी, संविधान सभा सदस्य जमिन्द्रमान घले, दोर्दी गाउँपालिका अध्यक्ष ओमबहादुर गुरुङ लगायतले मन्तव्य राखेका थिए। करिब 68 परिवार गुरुङ र दलित बस्ती रहेको हिलेटक्सार माझगाउँमा हाल 5 घरमा व्यावसायिक होमस्टे सुरु गरिएको छ। माझगाउँ होमस्टे दोर्दी गाउँपालिका अन्तर्गत व्यावसायिक होमस्टे सञ्चालन भएको दोस्रो गाउँ हो। स्थानीय उत्पादन, संस्कार, संस्कृतिसँगै प्राकृतिक सुन्दरता हेर्नका लागि उपयुक्त ठाउँ भएकाले ग्रामीण पर्यटन विकासले गति लिने स्थानीयको विश्वास छ। स्थानीयले व्यावसायिक होमस्टे सुरुवात गरेसँगै संरचनाको निर्माण, आवश्यक तालिमका गतिविधिलाई पनि अघि बढाएको होमस्टे सञ्चालक कृष्ण गुरुङले जानकारी दिनुभयो। हिलेटक्सारबाट मनासलु हिमशृङ्खला, अन्नपूर्ण हिमशृङ्खला लगायत लमजुङका अधिकांश भूभाग र अन्य जिल्लाका भूभागको पनि दृश्य अवलोकन गर्न सकिने स्थानीयले बताएका छन्।